को लागि पनि तयार हुनलाई हामीले सही न्युज र सबै व्यक्तिले ख्याल गरौँ बालबच्चाको लागि।
हामी एकजुट भएर पहिला नेपाली र नेपाललाई बचाउनु छ। यदि नेपाली र नेपालीलाई बचाएनौँ भने, मान्छे नै भएनन् भने गएर राजनीति कहाँ गर्ने? हामी सबै मिलौँ, एकजुट बनाउँ र हामीले यो कोरोना भाइरसको महामारीलाई पनि सजिलैसँग हामी सबै मिल्यौँ भने तह लाउन सक्छौँ।
सामान्य न्युज मान्छेलाई न्युज लाग्नै छोड्यो, हामीले यसको डोजलाई बढाइदियौँ हैन। हजारौँले कोरोनालाई जिते भन्ने चिज चाहिँ न्युज किन हुन सकेन? हामीले त घरमा पालेकै बिरालो दिउँसो देख्दाखेरि त्यसलाई हप्काउँछौँ, त्यही बिरालो राति उठ्दा देख्यो भने हामी डराउँछौँ। जो पनि व्यक्ति कहीँ डराउँछ भने हामीलाई स्यास्या हुन्छ। किन स्यास्या हुन्छ भने डरको कारणले शरीरभित्रको मेकानिजममा यति पावर खर्च हुन्छ, त्यहाँ अक्सिजनको नि खाँचो पर्छ।
र आज हामी 11वटा नयाँ एम्बुलेन्स सञ्चालन गर्न सक्यौँ। यसका लागि चन्द्रगिरी नगरपालिकाका मेयर साहब घनश्याम गिरीलाई हामी विशेष गरी विशेष विशेष धन्यवाद दिन चाहन्छौँ। चन्द्रगिरी नगरपालिकाका मेयर साहबज्यू र यहाँको प्रवक्ताज्यू र यो होल टिमलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। जब हामीले एम्बुलेन्स सुरुवात गर्दाखेरि यो एरियाबाट जति पनि बिरामीहरू आउँथे ती बिरामीहरूलाई यतैको एम्बुलेन्स प्रयोग गरेर हामी केही सहजता रूपमा अगाडि बढाउँछौँ भनेर एक प्रकारको हाम्रो भेटघाट भएको थियो। त्यो भेटघाट अन्तर्गत र फेरि अर्को कुरो के छ भने हामीले पनि पहिले नै भनिसक्यौँ, के छ भने आत्मबललाई अगाडि बढाउनु पर्यो। यो हामीले अहिले जति पनि कोभिड लागेका छन् त्योभन्दा बढी मान्छे पनि त कोभिड तपाईँको सन्चो भएर घर फर्केका छन्। यो कुरालाई चाहिँ सञ्चार माध्यमहरूले ज्यादा देखाइदिनु पर्यो। मान्छेहरू अहिले साँच्चै भन्यो भने साइकोलोजिकल्ली रूपमा पनि अप्ठ्यारो अवस्थामा पर्नुभयो। यो चाहिँ काम अलिक कम हुनु पर्यो। र अर्को कुरा अब थप किसिमका आइसोलेसनहरू अब यतातिर आज जो हामीले गर्ने कुरा भनेका छौँ, आज एम्बुलेन्सहरूको कुरा भयो, यी कुरालाई सबै सशक्त बनाएर देशका सबै हरेक राजनीतिक पार्टीहरू जति पनि छन्, जति पनि दलहरू छन्, जति पनि सामाजिक सङ्घ संस्थाहरू छन्, स्थानीय सरकार, प्रदेश सरकार, सङ्घीय सरकार, सबै हामी एकजुट हुने बेला आएको छ। यो यस्तो समय हो कि हामी एकजुट भएर पहिला नेपाली र नेपाललाई बचाउनु छ। यदि नेपाली र नेपालीलाई बचाएनौँ भने, मान्छे नै भएनन् भने गएर राजनीति कहाँ गर्ने? यदि मान्छे नै भएनन् भने गएर फिल्म कहाँ खेल्ने? यदि मान्छे नै भएनन् भने व्यापार व्यवसाय कहाँ गर्ने? पहिला मान्छे बचाउनु छ। यसका लागि हामी एकजुट बन्नु छ। र यसका लागि सबैभन्दा ठुलो कुरा भनेको के छ भने हामी सबै मिलौँ, एकजुट बनाउँ र हामीले यो कोरोना भाइरसको महामारीलाई पनि सजिलैसँग हामी सबै मिल्यौँ भने तह लाउन सक्छौँ र धेरैभन्दा धेरै नागरिकलाई सुरक्षित गर्न सक्छौँ भन्ने मेरो यही धारणा छ। हस्, धन्यवाद।
र मैले अनुभव गरेको कुरामा यतिखेर यो किसिमको सहकार्य एकदमै जरुरी छ। यो यहाँ मात्रै होइन, यो मिडियाको मार्फतबाट जतिजनाले पनि देशभरिमा नेपालीहरूले हेर्नुहुन्छ, यो अरू प्रदेशमा पनि गाउँ गाउँमा पनि यो अभियान सुरु गरियोस्। कोही न कोही त्यो व्यक्तिहरू चाहिन्छ नै हामीलाई, जसले साहस गरेर यो अवस्थाको लागि लड्नको लागि तयार हुन्छ। नत्र भने के छ भने आजसम्म हाम्रो लागि त्यहाँ त्यो भयो, त्यहाँ त्यो भयो, त्यहाँ त्यस्तो भयो भन्ने चिज अनि हाम्रै घरमा भोलि हुँदैन भन्न त सकिँदैन। मैले यो फेरि पनि प्यानिक गर्न खोजेको होइन। हामीहरूको कस्तो भयो भने अघि डाक्टर साहबले पनि बहुत राम्रोसँग भनिसक्नुभयो, सरले पनि भनिसक्नुभयो यो कुराहरू। हामीहरूको बिमारीमा पनि 50 mg को दबाईले काम गर्दैन, 100 mg को दिइन्छ होइन, 500 mg सँग हामी पुग्छौँ। दबाईको हामीले डोज बढाउँदै जान्छौँ बिमारीसँग लड्नलाई। तर हाम्रो समाजको समस्या भिन्दै छ, बिमारीसँग डोज बढाएन, हामीहरूले सुन्ने र हेर्ने न्युजको डोज चाहिँ यति बढ्यो कि त्यति बढ्यो। त्यो न्युजको डोज यस्तो भइसक्यो कि सत्य कुरालाई सरल तरिकाले भन्यो भने त्यो न्युज जस्तो पनि लाग्न छोड्यो र मान्छेले त्यो हेर्न पनि छोड्यो। यो बिस्तारै हामी कहाँसम्म पुग्ने? यतातिर पनि हामी गौर गरौँ, जुन तरिकाले अहिले न्युजहरू सम्प्रेषण भइरहेछ त्यसको अन्त के त? भोलि गएर त एउटा मान्छेले साधारण बाइकबाट लड्यो भने पनि त्यो बाइकबाट लडेको न्युजलाई के बनाउने? यो न्युज बनाउने जुन हामीहरूको परम्परा छ यति बढ्दै गयो, यति बढ्दै गयो, सामान्य न्युज मान्छेलाई न्युज लाग्नै छोड्यो। हामीले यसको डोजलाई बढाइदियौँ, जसले गर्दाखेरि आत्तिने व्यक्तिहरू सबै व्यक्तिको उस्तै मनस्थिति हुँदैन। हामीले महामारीलाई धेरै ठुलो बढावा नै दिइरहेको छौँ हाम्रो हल्ला गर्ने बानीको कारणले गर्दा। हामीहरूले न्युजलाई ठुलो पार्ने, जस्तै कुनै पनि खेल खेलिन्छ या केही चिज हुन्छ भने आज पनि हामी भन्न सक्थ्यौँ नि त, हामीले बढावा दिनलाई, इन्करेज दिनलाई आज मात्रै देशभरिमा यति हजारजनाले कोरोनालाई जिते, के यो न्युज हुन नसक्ला? कोरोनाबाट हारेको व्यक्तिको न्युजलाई हाइलाइट गरेर म्युजिकल बनाएर बुम गर्नुको साटो हैन, हजारौंले कोरोनालाई जिते भन्ने चिज चाहिँ न्युज किन हुन सकेन? हामीले हारेको व्यक्ति या कोरोनाबाट सङ्घर्ष हुन नसके या सुविधा नपाएर अनेक कारणले जब मृत्युमा गएको व्यक्तिलाई हामीले यति ठुलो न्युज बनाउँछौँ भने सामान्य अवस्थाको व्यक्तिहरूमा अत्यास आउनु स्वाभाविकै हो। अघि पनि मैले भनेकै कुरा म फेरि पनि रिपिट गर्छु, म कलाकार भएको नाताले पनि हामी चलचित्र हेर्न जान्छौँ, टिभीमा चलचित्र हेर्छौँ, हामीलाई थाहा छ यो फिल्म हो, यसको स्क्रिप्ट लेखिन्छ, कथा लेखिन्छ, सुटिङ गरिन्छ भन्ने, तैपनि त्यो फिल्ममा देखाएको हररले हामी कति डराउँछौँ। जब हामीलाई थाहा छ हामी फिल्म हेर्दैछौँ भन्दाखेरि पनि फिल्ममा डर देखाउँदाखेरि हामीलाई बाहिर डर लाग्छ भने जब यो मृत्युको त्रास यसरी फैलाउँदाखेरि यसले हामीभित्र कत्रो काम गर्छ। जब हाम्रो न्युजले यत्रो काम गर्छ भने हामी समाजसेवा र हामी न्युज सम्प्रेषणलाई चाहिँ ठुलो कुरा गरेर अर्को आतङ्क कतै फैलाइ त रहेको छैनौँ। यो पनि हाम्रो लागि यतिखेरको लागि चाहिँ क्वेसन छ है, किनभने हामी सबैको दायित्व हो कसरी हुन्छ यो पेन्डेमिक अवस्थामा मान्छेहरूको मनस्थितिलाई कुल कसरी गर्ने, हामीले यतातिर सोचौँ। यो बिमारी हो तर जस्तो सोचेको त्यति पनि होइन। हामीमा सिधै भन्छु, हामीले त घरमा पालेकै बिरालो दिउँसो देख्दाखेरि त्यसलाई हप्काउँछौँ, त्यही बिरालो राति उठ्दा देख्यो भने हामी डराउँछौँ। हाम्रो डरको मनस्थिति अलगै खालको छ र थाहा छ डराएको अवस्थामा हरेक चिज भयावह हुन्छ। र अर्को कुरा यो पनि हो, हामीले डराएको अवस्थामा सामान्यतया हामीले डराउँदाखेरि पनि हामीलाई स्यास्या हुन्छ। जो पनि व्यक्ति कहीँ डराउँछ भने हामीलाई स्यास्या हुन्छ। किन स्यास्या हुन्छ भने डरको कारणले शरीरभित्रको मेकानिजममा यति पावर खर्च हुन्छ, त्यहाँ अक्सिजनको नि खाँचो पर्छ। आज त्यही भइरहेछ, सामान्य प्रब्लमको कारणले गर्दाखेरि पनि मान्छेलाई अक्सिजनको प्रब्लम भए जस्तै हामीले घरमै पनि साधारण तरिकाले डराउँदाखेरि हामीलाई अक्सिजनको कम भएको महसुस हुन्छ, डरले नै त्यो चिजको कमी गराउँछ। भने यो चिज उहाँहरूलाई मैले प्रब्लम भने होइन, यो चिजमा त्यस्तो हुनुमा हामीहरूको पनि हात छ है। हामीले हरेक घरमा एउटा एउटा व्यक्ति खडा गरौँ जो काउन्सेलिङ गर्नको लागि, घरमा नै सान्त्वना दिनको लागि, नत्र भने हामीहरूको जस्तो देशमा जति सुकै गर्दाखेरि पनि यहाँ हस्पिटल र बेड पुग्न सक्दैन जुन तरिकाले यसरी बढ्छ। यो मैले अत्याउनलाई नै भने होइन, किनभने संयमित त हामी नै हुने हो। यहाँ त आज बेडको समस्या, बेड राख्यो भने यो चिज भएन अर्को समस्या, किनभने नेगेटिभलाई न्युज बनाउँदाखेरि भ्युज धेरै हुने जुन होडबाजी छ नि, कमसेकम महामारीको टाइममा यो चिज चाहिँ नगरौँ। मैले मिडियालाई मात्र भने होइन, हामी पनि ग्रसित छौँ, हामी पनि हेडलाइन हेरेर पढ्न थाल्छौँ, भ्युज हेरेर न्युज हेर्छौँ हामी पनि। अब हामीले रिथिङ्क गर्नुपर्ने हुन्छ। अब यो पेन्डेमिक अवस्थामा यो चिजले ऊर्जा दिइरहेको छ है, त्यसले गर्दाखेरि यतिखेर सोच्नुपर्ने छ। र आजको यो अभियानमा जुन हामी नगरपालिकामा आयौँ, मेयर साहबहरू हुनुहुन्छ होइन, यसै गरी सबै नगरपालिकाले सहयोग या त्यो किसिमको वातावरणको लागि खुल्ला हुने हो भने यसलाई कन्ट्रोल गर्न हामी सक्छौँ। त्यसैले यो अभियानको सबैले स्वागत गरौँ। आत्तिने कुनै पनि किसिमको न्युजहरूलाई हामीले आफै सोच्ने गरौँ र कोरोनाबाट ठिक भएर आएका व्यक्तिलाई फर्स्ट न्युज बनाउँ हामीहरूले। र हामी सबैको अभिभारा हो सबैलाई शान्त हुनलाई पेन्डेमिकको अवस्थामा आत्तिने किसिमको कुनै पनि चिज नगरौँ, जुन चाहिँ यतिखेरको अवस्थामा मात्रै होइन कि यो देशमा हरेक न्युजलाई त्यसै गरी बनाउने जुन परम्परा छ, यही समय हो हामीले त्यो परम्परालाई तोड्नु छ। किनभने भोलिको दिनमा यस्ता भाइरसमाथिका चिजहरू हामीले कन्टिन्यू खप्दै जानुपर्ने हुन्छ। त्यसको लागि पनि तयार हुनलाई हामीले सही न्युज र सबै व्यक्तिले ख्याल गरौँ, बालबच्चाको लागि र वृद्धको लागि पनि रेस्पेक्ट गरेर न्युजमा हामी आफैले नै सेन्सर गर्न थालौँ। र म आजको यो नगरपालिकामा भएको यो कार्य र सहयोग र जुन तरिकाले सहकार्य भइरहेछ त्यसको लागि स्वागत गर्दै म यति नै भन्न चाहन्छु।
तपाईँलाई धेरै धेरै धन्यवाद। हामी यो मेयर साहबहरूसँग वार्ता गरिराखेका छौँ, एक हिसाबले सम्झौता गरिराखेका छौँ। पहिलो सुरुवात चाहिँ चन्द्रागिरीबाट भएको थियो र यति पोजिटिभ लिनुभयो र आज हामी 11वटा नयाँ एम्बुलेन्स सञ्चालन गर्न सक्यौँ। यसका लागि चन्द्रागिरी नगरपालिकाका मेयर साहब घनश्याम गिरीलाई हामी विशेष गरी विशेष विशेष धन्यवाद दिन चाहन्छौँ। हस्, धन्यवाद।
कि बिहान पर तपाईँको ड्युटी भयो।
होइन, यो एम्बुलेन्स उतैतिर 24 घन्टा चलाउने भने पछाडि पनि अब 8 घन्टा उहाँले गर्नुहुन्छ, 8 घन्टा अर्कोले गर्छ, त्यही होइन सर?
हो।
ए नमस्ते।
एम्बुलेन्स छुट्टै।
उहाँले नै 24 घन्टा गर्छ भने उहाँलाई नै दिए पनि भयो।
होइन, यसो यस्तो छ, उहाँको चाहना पनि 24 our
के भयो?
पत्रकार हाम्रो नगरपालिकामा
उहाँले सञ्चालन हाम्रै चासोमा गर्नुहुन्छ अनि उहाँले 24 आवर गर्नुहुन्छ भने it's fine, उहाँले नै तलब दियो, किनभने खट्ने मात्रै भएर भएन।
अहिले यो एम्बुलेन्सको चाहिँ सम्झौता हुँदैछ।
अफिसले ड्युटी 8 घन्टा भन्न बन्द दिनु पऱ्यो के?
अभियन्ता र नगरपालिका
त्यो तपाईँहरूको आन्तरिक कुरा।